बालेन शाह नेतृत्वको सरकारले अहिले ट्राफिक नियममा निकै कडाइ गरेको छ र ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई निकै ठुलो मात्रामा जरिमाना तिराउनुको निम्ति अहिले बालेन शाह अघि बढेका छन् र बालेन शाहले ट्राफिक नियम उल्लङ्घन गर्ने प्रति निकै कठोर बनेका छन् र अहिले ट्राफिक नियम निकै कडाइका साथ अघि बढाएका छन् र नियमहरू पालना नगरे र ट्राफिक नियम उल्लङ्घन गरेमा निकै भारी मात्रामा जरिमानाहरू तिराउने र कारबाही गर्ने प्रक्रिया बालेन शाह नेतृत्वको सरकारले अघि बढाएको छ। त्यस कारणले गर्दाखेरि सवारी चालकहरू, बस, गाडी, दुई पाङ्ग्रे, चार पाङ्ग्रे सबै चलाउने चालकहरू धेरै सचेत र होसियारी तरिकाले अगाडि अथवा गाडीहरू चलाउनु पर्ने हुन्छ र बाटोघाटोमा धेरै होसियारका साथ अघि बढ्नुपर्ने हुन्छ र कागजपत्रहरू तयार पारेर, लाइसेन्सहरू तयार पारेर, ब्लू बुकहरू रेडी बनाएर र रिन्यू गरेर र करहरू तिरेर चलाउन आवश्यक छ। यदि हामीले त्यो कुराहरू गरेनौँ भने, ट्राफिक नियम उल्लङ्घन गऱ्यौँ भने निकै ठुलो जरिमाना हुनसक्छ र त्यो जरिमाना तिर्नको निम्ति हामीले ब्याङ्कबाट ऋण खानुपर्ने अवस्था पनि आउन सक्छ र हामीले साथीभाइसँग सरसापटी लिएर पनि जरिमाना तिर्न सक्ने अवस्था आउन सक्छ। किनभने अहिले बालेन शाह नेतृत्वको सरकार अहिले सवारी साधन उल्लङ्घन गर्ने प्रति निकै कठोर बनेका छन् र अहिले जरिमाना तिराउने अथवा ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्ति र सवारी धनीहरूलाई जरिमाना तिराउने निकै ठुलो अहिले रकम बढेको छ र जरिमानाको रकम अहिले नेपाल सरकार अथवा बालेन शाह नेतृत्वको सरकारले बढाएको अवस्था छ। र यहाँ लाइसेन्स बिना सवारी साधन चलाएमा 15,000 जरिमाना गर्ने भनेर बालेन शाह नेतृत्वको सरकारले त्यो रेट तोकिदिएको छ र सडकमा ट्राफिक सङ्केत हटाए वा बिगारेमा 5,000 जरिमाना तिराउने भनिएको छ र यता मादक पदार्थ सेवन गरी बाइक चलाएमा 25,000 जरिमाना र ओभर स्पिड दुई पाङ्ग्रे चलाएमा 25,000 जरिमाना र मादक पदार्थ सेवन गरी ठुलो सवारी साधन चलाएमा 50,000 जरिमाना, 50,000सम्म जरिमाना यहाँनिर तोकिएको छ र लेन अनुसार पालन नगरी सवारी साधन चलाएमा 10,000 जरिमाना र सवारी चलाउँदाखेरि मोबाइल फोन प्रयोग गरेमा 10,000 जरिमाना र यता ट्राफिक सङ्केत पालना नगरेमा 5,000 जरिमाना र ट्राफिक र निषेधित क्षेत्रमा हर्न बजाएमा 500 जरिमाना, प्राविधिक अवस्था ठिक नभएको सवारी साधन चलाएमा 5,000 जरिमाना र आवश्यक कागजातहरू साथमा नराखी सवारी साधन चलाएमा 1,000 जरिमाना भन्ने अहिले ट्राफिक नियम अहिले कडाइका साथ यो लागू गरिएको छ र जरिमाना यस्तो किसिमले तिराउने भनेर अहिले ट्राफिक नियम कडाइका साथ अघि बढिरहेको छ। त्यसकारण हामी सचेत भएर सबै कागजातहरू र लाइसेन्सहरू बोकेर हामी चलाउन आवश्यक छ र करहरू र नबी करहरू तिरेर र ब्लू बुकहरू साथमा लिएर र बाटोमा ट्राफिक नियम पालना गरेर हामी हिँड्न आवश्यक छ, नत्र भने हामी पनि कारबाहीमा पर्नेछौँ र हामीले जरिमाना रकम तिर्न नसकेमा हाम्रो सवारी साधन पनि जफत हुन सक्छ।